हामी अक्सर एउटै प्रश्न गर्छौँ, हामीले भोट दिएर पठाएका सांसदहरूले आखिर के गर्दैछन्? संसदभित्र के हुन्छ अनि सांसदहरूले आफूलाई त्यहाँ कसरी प्रस्तुत गर्छन्? यिनै साझा जिज्ञासाहरूको जवाब खोज्ने एउटा सानो प्रयास हो मेरो विधायक मेरो चासो। यो कुनै टेलिभिजनको हेडलाइन बनाउने अन्तर्वार्ता होइन, न त कुनै औपचारिक मञ्चको भाषण नै। यो त केही तन्नेरीहरू र माननीय बिराज भक्त श्रेष्ठज्यू बीचको एउटा खुला र आत्मीय संवाद हो। हामीले उहाँलाई भन्यौँ, हामी तपाईँलाई सुन्न चाहन्छौँ, तपाईँको सङ्घीय संसदसम्मको यात्रा र पहिलो पटक सङ्घीय सांसद हुँदाका अनुभवहरू बुझ्न चाहन्छौँ। उहाँले हाम्रो यो आग्रहलाई सहर्ष स्वीकार्नुभयो र हामी उहाँकै कार्यकक्षमा पुग्यौँ, उहाँलाई सुन्न र आफ्ना जिज्ञासाहरू राख्न। मेरो विधायक मेरो चासो सांसद, संसद र हाम्रो लोकतन्त्रलाई नजिकबाट बुझ्ने एउटा प्रयास हो। यो संवादमा हाम्रा मुख्य तीनवटा लक्ष्य थिए। माननीय ज्यूका अनुभव, चुनौती र प्राथमिकता बुझ्ने, संसदको वास्तविक शक्ति र कार्यप्रणालीबारे चर्चा गर्ने र हामी युवाहरूमा संसदीय मामिलाप्रति चासो र सकारात्मक बहसको वातावरण बनाउने। मतदाताका अपेक्षादेखि बजेट निर्माणसम्म अनि संसदमा बोल्न पाउने समयदेखि उहाँले गर्व गर्न लायक कामहरूसम्म हामीले धेरै विषयमा प्रश्न गर्यौँ। एउटा सांसदले कानुन निर्माणमा खेल्ने भूमिका र त्यसका सीमाहरूलाई नजिकबाट चिहाउने प्रयास गर्यौँ। तपाईँलाई पनि लाग्न सक्छ कि संसदमा दिइने सुझावहरू साँच्चै कार्यान्वयन हुन्छन्? के बजेट माननीयहरूले चाहे जस्तै आउँछ? आउनुहोस्, यस्तै धेरै प्रश्नहरूको उत्तर खोजिएको यो विशेष संवाद सुनौँ।
म यहाँबाट निर्वाचित हुँदा यही ठाउँमा खेलेर हुर्किया होइन, अब यही नागार्जुन, यही इन्द्रचोक, यही असन, यही स्वयम्भू होइन। अनि फेरि कल्चरली रिच ठाउँ, सो कल्चरले पनि एकदम धेरै यहाँको मतदाताहरूभन्दा पनि फ्यामिली जस्तो भयो क्या मेरो लागि चाहिँ। अनि सोसियली पोलिटिकली फ्यामिली पहिलादेखि नै इङ्गेज भएकोले गर्दाखेरि रिलेसन्सहरू पनि एकदम राम्रो। अहिले पनि कन्सेप्ट चाहिँ कस्तो छ भन्दा जनप्रतिनिधि चाहिँ यसरी चाहिँ यो गर्नुपर्छ। अब आबद्धता चाहिँ कस्तो भन्दा कहिलेकाहीँ त एक दिनको 12-13वटा समेत पनि इभेन्ट पर्छ, स्याटरडेज भने फ्री नै हुँदैन होइन। अनि उहाँहरूको साइडबाट पनि म बुझ्छु कि त्यो होप गरे हुन्छ, एकचोटि आइदिए हुन्थ्यो भन्ने खालको हुन्छ। तर कसो भन्दा त्यही दिन स्याटरडे एक दिन यसो बिदा जस्तो लाग्छ, तर सबैको छुट्टी भएकोले गर्दा त्यही दिन चाहिँ 14-15 ठाउँमा कार्यक्रमहरू पर्दैन। समयले भ्याएसम्म र आफ्नो प्राथमिक जिम्मेवारी बाहेककोमा चाहिँ म सबै ठाउँ पुगिदिन्छु कि। अब कति ठाउँमा चाहिँ न्वारान गरेको ठाउँमा पनि एक्सपेक्ट गर्छ होइन, घरको पूजामा पनि एक्सपेक्ट गर्छ होइन। तर अहिले चाहिँ कम्पेरिटिभली पहिलाभन्दा अवेरनेस चाहिँ बढेको छ होइन। जस्तो अहिले त 3 तहको सरकार छ, को सरकारको के काम भन्ने चिज, अनि विधायकी र कार्यकारीवाला डिफ्रेन्स पनि अब चाहिँ आउन थाल्यो क्या होइन। अब धेरै जस्तोले चाहिँ हामी विधायकी भए तापनि एक्सपेक्टेसन चाहिँ कार्यकारी गर्दै हुन्छ कि। हाम्रो टोलमा बत्ती कहिले आउँछ, 8वटा बत्ती चाहिने होइन। जबकि अहिले चाहिँ हाम्रो क्षेत्रमा चाहिँ एउटा राम्रो के भन्दा सङ्गठनले पनि पब्लिकमा पनि अवेरनेस भएकोले ए यो काम त वडाको हो भन्ने चाहिँ बुझ्न चाहिँ थालेको छ होइन। सो इङ्गेजमेन्टहरू यिनीहरू हुन्छ, हामी ट्रान्जिसनमा छौँ जस्तो लाग्छ होइन। अनि काठमाडौँमा भएकोले गर्दाखेरि प्रोज एन्ड कन दुइटै छ। जस्तै म पहिला बागमती प्रदेशको सांसद हुँदा चाहिँ हेटौडामा हुन्थेँ। सो यहाँको इङ्गेजमेन्ट ए म त हेटौडामा संसद आज तर यहाँ चाहिँ के भन्दा संसद भवनभित्रै भयो भने फोन एकछिन त आइज न, त्यहाँ छोडेर आइज न, एकछिन आयो भइहाल्यो नि भन्ने खालकोहरू हुन्छ क्या। तर मलाई चाहिँ खुसी पनि लाग्छ, होप भएर नै उहाँहरूले त्यो गरे हुन्छ। अनि मलाई अझ तपाईँहरूकै मार्फतबाट म सबैलाई के रिक्वेस्ट गर्छु, कसको काम केमा अझ बढी फोकस गर्यो भने चाहिँ हामीले चाहेको जस्तो नतिजा चाँडै आउँछ। जस्तै मेरो विधायकी भूमिका भयो, मेरो प्राइमेरीली जनताले मलाई निर्वाचित गरेर दुईवटा चिजको लागि हो, टिओआर, मेरो काम कर्तव्य अधिकार, एउटा राम्रो कानुन बनाऊ, एउटा जनताको आवाज चाहिँ संसदमा स्थापित गरेर सरकारलाई उत्तरदायी बनाऊ होइन। खास प्राइमरी ड्युटी चाहिँ मेरो यो हो क्या। अनि त्यो बाहेक अर्को चाहिँ अब यो बनाउनको लागि चाहिँ मेरो सिक्ने कुराहरू कस्तो छ, मेरो अध्ययनहरू के छ होइन। जस्तै नेपालमा एउटा मिसकन्सेप्सन म तपाईँहरू मार्फतबाट के पनि तोड्ने प्रयास गर्छु भन्दाखेरि एउटा जनप्रतिनिधि भएपछि सबै कुरा थाहा छ, जस्तो कि स्वास्थ्य पनि थाहा छ, कहिलेकाहीँ अब पिएमले पनि फेरि बेसार पानी खाइदियो भनिदिने देश हो यो होइन। सो सबै कुरा थाहा छ जस्तो भयो, होइन, थाहा छैन। सबै कुरा सबैलाई थाहा हुँदैन। विषय विज्ञता, सरोकारवालाहरू होइन, पीडितहरू होइन, त्यसले असर गरेका मान्छेहरूको भावना लिएर चाहिँ हामीले काम गर्नुपर्नेछ। तर यहाँ कसो भन्दा त्यो अलिकति ठुला बडा जस्तो यसो अब सबै चिज उसले भनेपछि हो जस्तो कि कहिलेकाहीँ म बाढी गएको क्षेत्रहरूमा जान्छु, मान्छेहरूले यसरी भन्छ, म उहाँहरूलाई हात म इन्जिनियर होइन, तर सम्बन्धित ठाउँमा म पहल गरिदिन्छु, म विधायकी हो तर यो भनेर म मेरो जिम्मेवारीबाट पन्छिनँ, म पहल गरिदिन्छु भनेर। सो यस्तो खालको यो सेरोफेरोको चाहिँ क्षेत्रको हुन्छ। अनि क्षेत्रमा चाहिँ म एकदमै आभार र कृतज्ञ किन छु भन्दाखेरि सम्पदाले एकदमै धनी।
सांस्कृतिक सम्पदाहरू विश्व सम्पदा दुईवटा छ होइन। पशुपतिभन्दा पनि पुरानो मानिने मन्दिरदेखि लिएर विजेश्वरी लगायत होइन, पङ्गदेखि लिएर एकदम धेरै मन्दिर भएको ठाउँ। सो त्यो मलाई यो सबै चिजलाई प्रतिनिधित्व गर्न पाउँदाखेरि होइन एकदम एकदम हर्ष गर्व पनि लाग्छ। अनि अर्को हाम्रो क्षेत्रको चाहिँ यो देशको लागि आर्थिक, सामाजिक, राजनीतिक होइन, सांस्कृतिक ठुलो योगदान भएको क्षेत्र हो कि। सो त्यसले गर्दा I'm really proud to be member of parliament of Kathmandu 8। एउटा चाहिँ अघि भने जस्तो एउटा जनप्रतिनिधिप्रतिको एक्सपेक्टेसन, पार्टी होस्, पब्लिक होस्, फ्यामिली होस्, यो सबै चिजको इङ्गेजमेन्ट। फेरि हाम्रो सोसाइटी त कसो भन्दा तपाईँ मन्त्री भन्नु मलाई त ए मेरो टोलमा सानै कार्यक्रम भए पनि आइदियो भन्थ्यो, यसो टोलमा त्यो हुन्छ भन्ने खालको पनि छ। कतिवटामा चाहिँ अब हुने एक्जिक्युटिभहरूले यसलाई राम्रोसँग ब्यालेन्स, यो चाहिँ आजको मात्र समस्या होइन क्या। सो हिजो भयो आज समस्या भएन क्या, यो चाहिँ हाम्रो कल्चरै त्यसरी सेट भइदियो क्या। सो उसको इङ्गेजमेन्टै यति आयो। म मन्त्री भएर म तपाईँलाई एउटा उदाहरण भन्छु, मैले 24 घन्टामा दुईवटा प्रदेशमा 12वटा कार्यक्रम भ्यायो क्या। 24 घन्टामा कर्णाली प्रदेश र सुदूरपश्चिममा क्या। मान्छेहरूलाई भ्याउँदैन यसमा त यसरी गर्नु भनेर ए अनि यस्तो कहाँ हुन्छ भनेर त्यो जसरी भए पनि क्या। अनि तपाईँले याद गर्नु ढिलो पुग्ने चाँडै दौडिनु किन यति इभेन्ट हुन्छ। मलाई एक दुई ठाउँमा कस्तोसम्म अप्ठ्यारो पऱ्यो भन्दा अब यहाँ म कुरा गरिरहेको छु, यहाँबाट मलाई जाने बेला तपाईँले अर्को लास्ट क्वेसन भनेर भनिदिन्छु कि, अनि म यहाँ बसेँ 15 मिनट ढिलो भयो कि होइन, अब तै पनि मैले हतार गरेर ल ल भनेर जान्छु, यहाँ पनि तपाईँ रिसाउँछ, अब त्यहाँ 15 मिनट ढिलो भएको ठाउँमा पनि मान्छे रिसाइरहेको हुन्छ कि होइन। सो अलिकति त्यो सोसियल अवेरनेसको पार्ट, अलिकति एक्जिक्युटिभ रोलमा गइसकेपछि के हो त्यो भन्ने चिजहरू चाहिँ फेरि कतिजना मान्छेहरू चाहिँ अर्को चुनाव केन्द्रित पनि भइदिरहेको हुन्छ क्या मन्त्री भइसकेपछि। त्यो अहिले तपाईँहरूले देख्न एउटा जिल्लामा भन्दा मन्त्रीको क्षेत्रमा चाहिँ बजेट बढी क्या। सो यस्तो एकदम I don't know like यस्तो चिजहरूले चाहिँ हाबी भए, प्रोफेसनलिजम साइडहरू अझै डेभलप नभए, अझै ट्रेडिसनल साइडबाटै चल्या, हाम्रो ऐन कानुनहरू पनि अलिकति त्यस्तै खालको हो यो सेरोफेरोमा जस्तो लाग्छ मलाई। म सबैलाई के रिक्वेस्ट गर्छु भने देवत्वकरण र दानवीकरणमा जानु हुँदैन समाज। हामी एकजना मान्छेलाई यस्तो हिरो बनाइदिन्छ कि उसले चाहिँ एउटा जादुको छडी चलाएर सबै चिज होइन। समाज त एउटा सेल्फ करेक्टिङ मेकानिजम पनि हो नि। जस्तै हाम्रो यहाँभित्र केही रङ छ भने त हामीले करेक्ट गर्दै जाने पनि हो नि होइन। सो देवत्वकरण र दानवीकरण भन्दा पनि हामीले पद्धति, प्रणाली, नियत, आवश्यकता यस्तो चिजमा चाहिँ बढी छलफल गर्नु पऱ्यो। अनि अहिले तपाईँहरूले हेर्नु भने सामाजिक सञ्जाल पनि एकैचोटि मान्छेले यहाँ पुऱ्याइदिएको हुन्छ, भोलि 2 दिनपछि फेरि मेरो फर्स्ट बागमती प्रदेश जाँदा सुरुमा बागमती प्रदेशमा थियो म, सुरुमा अलि टाइम त म लस्टै भएँ क्या। फेरि त्यो बागमती प्रदेश नयाँ भएकोले टेबल पनि थिएन, कुर्सी मात्र थियो होइन, अब त्यहाँ बस्यो होइन, लस्ट भएको थियो क्या म होइन। तर त्यहाँ क्याचअप गरेर त्यहाँ अरू पनि जनप्रतिनिधिहरूसँग सल्लाह गरेर सिक्ने मौका पनि पायो, त्यसपछि आफूले अध्ययन पनि गर्यो होइन। सो 5 इयर्सको त्योहरू हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बेसिकली एउटा टिओआर जनताले म्यान्डेट दिएर पठाएको छ, त्यो आवाजहरू त्यो समस्याहरूको बारेमा त्यहाँ कुरा उठाएर सरकारलाई जवाफदेही बनाउने हो। अर्को चाहिँ खास भन्यो भने पार्लियामेन्ट चाहिँ एकदम भास्ट पनि छ क्या। अनि मलाई चाहिँ बागमती प्रदेश फर्स्ट भएकोले गर्दा त्यहाँ लेस कम्प्लिकेटेड किन थियो भन्दा that was happening for the first time क्या। सो फर्स्ट लजहरू बन्दै थियो क्या। तर प्रतिनिधिसभा त पहिलादेखिको क्यारी ओभर भएकोले गर्दा एकदम कम्प्लेक्स रहेछ क्या होइन। अनि त्यसमाथि पनि गभर्मेन्टमा एकदमै भर पर्छ संसद कस्तो हुन्छ भनेर। संसद कस्तो हुनुपर्छ भन्ने चाहिँ दुईवटा चिजमा निर्भर गर्छ, एउटा गभर्मेन्टमा, एउटा चाहिँ सभामुखमा। यो दुईटाले चाहिँ संसदलाई कस्तो बनाउने भन्ने चाहिँ उहाँहरू that's why they are leader, सम्माननीय हुनुहुन्छ नि त होइन। गभर्मेन्टले कस्तो विधेयकहरू ल्याउँछ, कस्तो छलफल आवश्यकता उसले कसरी छुट्याएको छ भन्नेले पार्टिसिपेसन्सहरू आयो हुन्छ। जस्तै अहिले पछिल्लो क्रममा मलाई एकदम दिक्क लागेको कुरा, संविधान नयाँ छ तर संविधानको कार्यान्वयनवाला विधेयकहरू आएको छैन, तर पानी जहाज विधेयक आइरहेको छ कि। होला पानी जहाजमा भोलि कुनै प्रविधिले हामीले गर्नु पर्ला, बागमती विष्णुमतीमा पनि डुङ्गा चलाउँला, तर अहिलेको आवश्यकता त्यो हो त भनेर भन्दा होइन। किन भन्दा अहिले भर्खर बनेको संविधानको इम्प्लिमेन्टेसनको लागि 43वटा अत्यावश्यक विधेयकहरू चाहिँ जारी गर्नुपर्ने छ कि। त्यसले चाहिँ स्थानीय सरकारको अधिकार, प्रदेश सरकारको अधिकार, एकल अधिकार, साझा अधिकारहरूलाई चाहिँ बाटो खोलिदिने हो क्या। तर सरकारले त्यो प्राथमिकता दिएको देखिँदैन क्या होइन। सो मलाई चाहिँ त्यो बागमती प्रदेशले चाहिँ के गरिदियो भन्दा कुन फ्रेमवर्कभित्र काम गर्छ भन्ने आइडिया भयो क्या। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ त्यहाँ डिसपोइन्टिङ पनि हुन्छ, कस्तो खालको छलफल भइरहेको, आरोप प्रत्यारोप, बेसिकली कानुन बनाउनु पर्ने, जनताको मर्कालाई सम्बोधन गर्नुपर्ने, सम्भावना खोज्नुपर्ने भन्दा पनि एकले अर्कालाई धारे हात लगाइरहेको हुन्छ। अनि हिपोक्रेसी, द्वैत चरित्र देखेर दिक्क चाहिँ कहिले लाग्छ भन्दा हिजोसम्म उनीहरू झगडा गरिरहेको थियो एकअर्कालाई धारे हात लगाएर, आज उनीहरू नै सरकारमा छ, फेरि बेस्ट फ्रेन्ड भएको छ क्या आज। सो यस्तो यस्तो चिजले चाहिँ के गरे हो यो, मैले नबुझ्या हो कि पोलिटिक्सै यस्तो हो कि जस्तो पनि लाग्ने कि।
अनि साँच्चीको मेहनत गरेर काम गरेर एकदम धेरै डेलिभरी गर्ने सक्ने ठाउँ हो भन्ने मलाई लाग्छ। टेक्निकलिटीमा चाहिँ जसको बहुमत छ उसले नै नीति बनाउने हो, होइन? तर हामीले चाहिँ एटलिस्ट संशोधनहरू राखेर समितिहरूमा छलफलमा भाग लिन पाउँछ। त्यहाँ पनि फेरि बहुमतकै कुरा हुन्छ क्या, स्वीकृत गर्ने अस्वीकृत गर्ने। तर यो पार्लियामेन्ट्री व्यवस्थाको ब्लेसिङ र कर्स पनि यही नै हो। तर त्यसले कतिको रेजोनेट, म तपाईँलाई एउटा दृष्टान्त निवेदन गर्छु तपाईँ मार्फत सबैजना साथीहरूलाई। बागमती प्रदेशमा हुँदाखेरि मैले चाहिँ जे पनि प्रिन्ट गर्ने क्या, अनि युज पनि नहुने कुराहरू प्रिन्ट गर्ने, किताबै यत्रो यत्रो अब कति करोडको किताबहरू प्रिन्ट गर्यो भन्ने। अनि मैले चाहिँ म बागमती प्रदेशको सांसद भएपछि सेकेन्ड इयरमा चाहिँ वन वातावरण समितिमा थिएँ। मैले चाहिँ के भनेको थिएँ भन्दा, यो प्रिन्ट गरेर न कसैले पढ्छ, यो चटपट बनाएर खाने, जाडोमा भोटे साँधेर खाने बाहेक के पनि देख्दैन। सो यो त एकदम ठुलो रकम गइरहेको छ, यो चिजलाई अर्कोमा युज गर्न मिल्छ। बरु अहिले जे जसो भने सबैको हातमा स्मार्टफोन छ, पिडिएफ गरेर यसलाई चाहिँ डिजिटल गर्न सुरु गरौँ भने क्या। अनि राम्रो हेल्दी छलफल भयो क्या हाम्रो समितिमा। अनि प्रतिशतको हिसाबमा भोटिङमा जाँदा मैले 7% भोट पाएँ क्या, होइन, which is good. किन भन्दा I tried, अहिले तपाईँले भन्नुभएको जस्तो कस्तो चेन्जेस आउँछ, सो 7%को मेरो भयो। तर त्यही चिज अर्को वर्ष प्रस्ताव गर्दाखेरि चाहिँ 43% भोट भएको थियो क्या। So it increase, it didn't pass, but त्यो अवेरनेस चाहिँ 7%बाट 43% भएको थियो क्या। सो समितिहरूमा गएर चाहिँ हामीले त्यसरी बहस गर्नुपर्छ। जस्तै म तपाईँहरू मार्फतै भोलि युवा साथीहरू होइन, पन्नेरी साथीहरू होइन, सांसद हुनुभयो भने चाहिँ बी मेन्टली भेरी प्रिपेयर्ड, किन भन्दा एकदम धेरै मेन्टल हेल्थमा पनि असर चाहिँ गर्छ। You have to be very much prepare, centered होइन, down to earth, like humble होइन, like be ready, be aware that what you're fighting for भन्ने चाहिँ प्रिपेयर चाहिँ हुनुपर्छ कि। सो त्यहाँ जाँदाखेरि कतिवटा बहसहरू त कस्तो हुन्छ भन्दा नबुझ्या हो कि बुझ्न नचाहेको हो कि यस्तो सानो कुरा होइन। तर अहिले चाहिँ एक दुईवटा राम्रो कुरा के भएको छ, एउटा विधेयक आएको छ कि विधायन सम्बन्धी विधेयक भन्ने आएको छ क्या। सो त्यसले चाहिँ अलिकति मार्गदर्शन चाहिँ गरिदिएको छ। सो विधेयक कसरी बन्नुपर्छ, प्रक्रिया के हो भन्ने चाहिँ छ क्या। त्यसमा एउटामा चाहिँ विज्ञहरूसँग संवाद भन्ने पनि छ क्या, सल्लाह भन्ने पनि छ होइन। अनि नेपालमा एउटा कुरा चाहिँ राम्रो के छ भन्दा यस्तो चिजमा चाहिँ विज्ञहरूले परामर्शहरू दिँदा हुन्छ। सो it's not resource, औपचारिक हिसाबले चाहिँ छैन। संसद सचिवालय त सबैभन्दा कम बजेटमा चलाएको हुन्छ क्या, समितिहरू त बजेटै दिएको हुँदैन। तर साँच्चीको राम्रो सरकार आयो भने चाहिँ समितिलाई भाइब्रेन्ट बनाउनु पर्छ, किन त्यो त कानुन निर्माण गर्ने मेन ठाउँ हो नि त त्यो। जस्तै भोलि तपाईँहरूले पनि संसदीय रिपोर्टिङ गर्न भयो भनेदेखि संसद चाहिँ कानुन अनुमोदन हुने ठाउँ हो क्या, कानुन एक्चुअली बन्ने ठाउँ चाहिँ समितिहरू हो क्या। सो समिति जति भाइब्रेन्ट हुन्छ त्यति नै कानुन बन्ने हो क्या। जस्तो अस्ति सुन चाँदी व्यवसाय सङ्घ, आयुर्वेदिक औषधिको सङ्घहरू आएर चाहिँ समितिमा कुराहरू राख्यो क्या। सो अहिले चाहिँ हामीले इस्युबाट चाहिँ ल्याएको छौँ, तर हाम्रो गभर्मेन्टको फ्रेमवर्कभित्र त्यस्तो खालको रिसोर्सेस स्रोतहरू चाहिँ छैन, के पनि छैन। अनि मलाई चाहिँ आफूले यो क्षेत्र भएकोले गर्दा फेरि एकचोटि क्षेत्रलाई thank you, किन भन्दा हाम्रो क्षेत्रमा चाहिँ कानुनको विशेषज्ञदेखि लिएर पहिला कानुन प्रधानमन्त्री कार्यालयबाट रिटायर हुनुभएकोदेखि लिएर प्रहरीका एआई साहबहरूदेखि लिएर, सो म चाहिँ केही चाहिने अङ्कल दाई भनेर फोन गरेर सोधिदिरहेको हुन्छु। अस्ति प्रहरी विधेयक आउँदा पनि मैले यहीँ राखेर छलफल पनि गरेँ। तर त्यो चाहिँ मैले आफ्नो रिलेसन्सहरूलाई रिक्वेस्ट गरेँ, जस्तो अब तपाईँहरूले भोलि केही भयो यो एकचोटि हेरिदिनु आइदिनु भन्ने त्यसमा भयो। तर मैले चाहिँ के हो, जहिले पनि चाहिँ त्यसरी चल्दैन, गभर्मेन्टको एउटा सिस्टम हुनु पर्यो। जस्तो आज मेरो पो रिलेसन्स थियो र मलाई पब्लिकले ट्रस्ट गरेर यो छ, तर सबैको लागि इक्वल त्यो त हुनु पऱ्यो नि त होइन। सो त्यो स्रोतहरू चाहिँ एकदमै च्यालेन्जिङ नै छ, दुःखद नै छ क्या। सर्टन पोलिटिकल्ली रेजर्भेसन भएको चिजहरूमा चाहिँ उहाँहरू एकदमै त्यसमा चाहिँ प्ले गर्दै आउँछ क्या। कतिवटामा त अब बैठकै तपाईँको राति कति बजे बोलाएर पास गर्दै हामीलाई थाहा पनि नहुने पनि भइदिए आउँछ, त्यस्तो दृष्टान्तमा छ। अनि त्यसमा पनि फेरि कति मान्छे के प्ले गरिदिन्छ भन्दा हामी बैठक पनि थाहा छैन, बैठक हुँदैन भनेर निस्किया मान्छे बैठक राखेर गरिदिया हुन्छ, अनि त्यस्तो चिज पास गर्दा पनि हुन्छ। त्यो डर्टीवाला साइड पनि छ होइन, जहाँ चाहिँ अब हाम्रो उपस्थिति हुँदैन। तर कतिवटा सुन्या पनि छ। जस्तै एउटा सुनेको कुराको इक्जाम्पल पनि दिनु पऱ्यो नि। म अर्थ समितिमा केही समयको लागि त्यो संसद सुरु भयो, समितिको बैठकमा गभर्नरहरूसँग हाम्रो मिटिङ थियो क्या, अर्थ समितिले गभर्नरसँग गर्ने। अनि मैले गभर्नर साहबलाई सुझाव दिएको थिएँ क्या, जस्तै हामी तन्नेरी चासोमा कुरा गरेर थियौँ, एउटा तन्नेरी एकदम ठुलो चासो हुने त वित्तीय साक्षरता पनि हो नि। जस्तै when I was 18-20 years old, मलाई कसरी फाइनेन्स गर्ने, क्राउड फन्डिङ कसरी ल्याउने यङ हुँदाखेरि मलाई एकदम च्यालेन्ज थियो क्या। अब घरमा गएर लोन लिनलाई पैसा माग्यो भने घर कोल्याट्रल हाल्नुपर्छ, फ्यामिली मान्दै मान्दैन, अनि पुँजीको अभाव हुने होइन। अनि मलाई त्यो चिज जहिले पनि खड्किन्थ्यो क्या, युवाले केही चिज गरौँ भने अहिले पो अलिअलि लोन लिन्छ, यो लिन्छ, गर्नु पाइन्छ। 20 इयर्स अगाडि त थिएन नि त, ब्याङ्कमा सम्पत्ति नराखिकन लोनै दिँदैन थियो होइन।
अनि मेरो दाई उज्जवल थापा, उहाँले मलाई जहिले पनि भन्थ्यो कि नेपालीहरूमा फाइनेन्सियल एजुकेसन पनि एउटा एकदम इम्पोर्टेन्ट एजुकेसन जुन हामीले मिस गरिरहेछौँ। How to manage finances, how to do investment, how to look at returns भन्ने कुराहरूको एजुकेसनै छैन। सो उहाँले चाहिँ पहिला के भन्थ्यो, पुस्तकालयलाई ब्रान्डिङ गर्न सके भए त इन्टरनेसनल हुन सक्थ्यो, अहिले त माकुसे भन्ने आयो, राम्रो भयो त्यो, होइन। सो त्यहाँ चाहिँ मैले अनि उहाँलाई के सुझाव दिएको थिएँ भन्दा, नेपालीहरूमा वित्तीय साक्षरता नभएकोले धेरै समस्या, मिटर ब्याज प्रब्लम पनि त्यहीँबाट आयो, सहकारी लगायतका विभिन्न, होइन, अब मान्छेले पैसा लिइदिने, 36% ब्याजमा लिइदिने, झुन्डिनु पर्ने अथवा लोन दिएको मान्छेले फिर्ता नदिएर अर्को झगडा हुने। सो सामाजिक विकृति एकदम धेरै आएको भएकोले गर्दा राष्ट्र ब्याङ्कले चाहिँ वित्तीय फाइनेन्सियल एजुकेसन लिट्रेसी चलाउनु पर्यो भनेर भनेको थियो कि गभर्नर साहबले केही दिनमै चलाइदिनु भयो कि त्यसलाई। अहिले पनि तपाईँले नेपाल राष्ट्र ब्याङ्कको फेसबुक ट्विटरमा हेर्नुभयो भने वेनसडे वेनसडे चाहिँ उसले वित्तीय चेतना भन्ने चाहिँ के गर्ने के नगर्ने चाहिँ सुरु गर्यो क्या। सो यस्तो सुझावहरू कतिवटा भएको पनि छ। त्यसको लागि म आज तपाईँहरू मार्फतबाट पनि गभर्नर साहबलाई पनि म एकदम आभार व्यक्त गर्छु। सो कति हुन्छ कति हुँदैन, होइन, त्यसमा त्यो सङ्घर्ष, त्यो हाम्रो लडाइँ चाहिँ बाँकी नै छ। यो पालि, होइन, सभामुखजीको रोललाई पनि म तटस्थ भएर तपाईँहरूलाई निवेदन गर्छु कि किन भन्दा यो त हाम्रो कुनै पनि पोलिटिकल एजेन्डा भन्दा नि how what it is भनेर। सभामुखज्यू चाहिँ बाई नेचर है दलको होइन भन्ने पोलिटिकल मान्यता छ क्या। जस्तो हामीले दमननाथ ढुङ्गानादेखि, होइन, सभामुख भने कस्तो भन्ने चिजदेखि लिएर हामी यहाँ आइपुगेका छौँ, सुभाष नेवाङदेखि लिएर यहाँ, होइन। अब सभामुखज्यूको चाहिँ यो पालि म दुईवटा पार्ट देख्छु कि एउटामा चाहिँ उहाँको अलिकति बायसनेस देख्छु। मैले आफैले पनि भनेको छु कि हामी दोस्रो दर्जाको सांसद हो त भने क्या, बोल्न पनि नपाउने, बोलिरहेको बेला माइक काटिदिने, होइन। अब त्यही चिज अलिकति फेभर गरेको साइडमा अलिकति धेरै दिने। सो त्यो बायसनेसको पोजिसन नै होइन, किन भन्दा त्यो त नीति निर्माण गर्ने ठाउँ, त्यहाँ त प्रतिपक्षलाई अझ भ्याल्यु गर्नुपर्छ भन्ने चाहिँ पार्लियामेन्टको मान्यता हो कि। किन प्रतिपक्षले चाहिँ जनताको डे टु डेदेखि लिएर लङ टर्म असर बोलेर सरकारलाई ट्र्याकमा ल्याउँछ भन्ने हो नि त। योपालि अलिकति त्यो चाहिँ देखाएको छ। अनि उहाँको राम्रो पक्ष चाहिँ के भएको छ भन्दा, यसरी बसेर वान टु वान कुराहरू गरेर अलिकति बुझाउँदाखेरि सर्टेन कुराहरू कन्सिडर गरिदिए पनि पाउँछु क्या। अब यो चाहिँ मलाई कहाँनिर अलिकति चिन्ता पनि लाग्छ भन्दा, दलको मान्छे हो तर त्यो पोजिसन भनेको त दलभन्दा पनि माथिको पोजिसन हो नि त, तर मान्छेले त्यसको गरिमा अझ पनि कायम गर्न सके जस्तो नभएर गर्दा पनि तपाईँले अहिले भने जस्तो फ्रस्ट्रेसन छ क्या। अनि अहिले अब उहाँले पहिला प्रतिनिधित्व गरेर चुनाव जितेर आउनुभएको पार्टी नै सरकारमा छ भनेपछि त्यहाँ केही न केही खालको अलिकति उहाँलाई दबाब भएको जस्तो हो कि भन्ने महसुस, होइन। अब समयको कुरामा हाम्रो साथीहरूले समय लिन जाँदाखेरि नदिएको गुनासोहरूदेखि लिएर त्यो पनि आएछ। तर उहाँले कतिचोटि चाहिँ मसँग परामर्श गरेर बोलाउँदाखेरि चाहिँ यो के गर्नु त बिराजी अब भनेर कुराहरू गरेको पनि छ क्या। सो यसलाई चाहिँ मैले बायस नभइकन भन्दाखेरि उहाँको दलभन्दा माथि उठ्न सक्नै पर्छ उहाँ, किन भन्दा देशलाई निकास दिनको लागि अहिले विद्यमान समस्याहरू झन् झन् जटिल हुँदै गइरहेको छ। यसमा उहाँले एउटा सानो चित्त लिएर काम गरेर चाहिँ हुँदैन। यस्तो हुन्छ, एउटा जनप्रतिनिधि भएर हेर्दाखेरि चाहिँ आफ्नो क्षेत्रलाई कसरी सम्बोधन भएको छ भन्ने चिजले चाहिँ काहीँ न काहीँ खुसी किन लाग्छ भन्दा आफ्नो मतदाता, आफ्ना नागरिकहरू, होइन, उनीहरूले तिरेको करलाई केही सम्बोधन गर्न पायो भन्ने चिज काहीँ न काहीँ अलिकति खुसी लाग्छ। जस्तै कतिवटा बजेट चाहिँ वडाहरूको बजेटले नभ्याएर बाटो नबनाए, पुल नबनाए, त्यो बाढीको रोकथामहरू नभए, होइन, मन्दिर नबनाएहरू हुन्छ, त्यस्तोमा खुसी लाग्छ। बट एउटा भिजनरी भएर हेर्दाखेरि चाहिँ लाग्दैन। किन भन्दा मैले यहाँ दुईजना बिराजभित्र दुईजना मान्छेको कुरा गरेँ कि यहाँप्रतिको उत्तरदायी एउटा, तर फ्युचरले के होल्ड गरेको छ अर्को कुरा। जस्तो अहिले तपाईँले भन्नुभयो जस्तो समिति र संसदमा भएको स्रोतहरूको लागि सरकारले प्राथमिकतामा नराखेको कुराहरूले चाहिँ चिन्ता गर्छ, होइन। अनि जुन अनुत्पादक क्षेत्रमा सरकारले भ्यू टावर लगाएका चिजहरूमा लगाएको देख्दाखेरि चाहिँ दुःख लाग्छ, होइन। अब खेल मैदान एउटा गर्ला हामी मन्त्री हुँदाखेरि त्यत्रो झिङ्गाको टाउको बजेट भए मन्त्रालयले 50 करोड रुपियाँ चाहिँ हामीले मूल पानीमा राखिदियो हो क्या। किन हामी भन्दाखेरि चाहिँ एकदम कनिका छर्या जस्तो बजेट, किन सांसदलाई त्यो भगवान्लाई धेरै हल्ला गर्छ भने पेडा टाँसिदिए जस्तो सांसदलाई चाहिँ 2-4 लाख रुपियाँ टालिदियो हो क्या त्यो। सो त्यसरी उत्पादकै नहुने गरेर आएको, होइन। र त्यही कन्टिन्यूहरू हुँदा र बजेट बन्दाखेरि पनि दलीय स्वार्थभन्दा माथि उठ्न नसकेको कुराहरूले गर्दाखेरि चाहिँ के सोच्या होला जस्तो पनि हुन्छ क्या। सो यो दुईवटा स्कुल अफ थट, होइन। अनि फ्युचर बोकेको कुरा IT, होइन, यस्तो चिज जस्तो तपाईँलाई म एउटा निवेदन गरौँ, मैले ठ्याक्कै सम्झाए बेला अहिले चाहिँ आइटीले गभर्मेन्टको पोलिसीहरू बाहेक गभर्मेन्ट फ्रेन्डली नहुँदाखेरि पनि एकदम ठुलो रकमको चाहिँ राजस्व दाखिला गर्यो क्या। त्यो ठाउँमा इन्भेस्टै गरेको छैन क्या गभर्मेन्टले, but it's giving us tax तिरिरहेको छ क्या त्यहाँबाट। त्यस्तो ठाउँको सम्भावनाहरूमा गरेको थिएँ। अलिअलि सोच बोल्नको लागि जेनजी भनिदिएको छ, एआई भनिदिएको छ, त्यो गरेर, तर त्यो नीतिमा देखिँदैन क्या, बुझ्नु। सो यस्तो चिजले चाहिँ अलिकति फेरि कता जानला, फेरि आर्थिक ऋण त हाम्रो बढ्या बढेछ। अब सरकार हेर्नु न, फेरि 40 अर्ब ऋण लिन लाग्छ, तर त्यो ऋणको पैसा केमा लाउँछ भनेर भन्यो भने फेरि तपाईँ हामी दिकाउँछ, अनि त्यसले महँगाइ बढिरहेछ क्या। सो यस्तो चिजहरूले गर्दाखेरि चाहिँ अलिकता चिन्तित हुन्छु। त्यही त हाम्रो कस्तो भयो भन्दा 20 वर्ष स्थानीय जनप्रतिनिधिको चुनाव नभएको टाइम थियो नि, त्यो टाइममा चाहिँ एकदम ठुलो पोलिटिकल ग्याप भइदियो क्या हाम्रो देशमा। जस्तै तपाईँले तपाईँको 4 जना वडा अध्यक्ष छान्न पाउनु भएन, 4 जना मेयर उम्मेदवार छान्न पाउनु भयो क्या। त्यसले तपाईँको पोलिटिकल अन्डरस्ट्यान्डिङको खाडल त ठुलो गरिदियो नि त। Now imagine तपाईँ हाम्रो जेनेरेसन अथवा हामीभन्दा आज 15 वर्ष सानोले त त्यो ठुलो भ्याक्युमले गर्दा उसको पोलिटिकल ग्रोथै हुन पाएन क्या। त्यसले गर्दा के भयो भन्दा अनि त्यो बिचमा फेरि के गरिदियो, त्यतिखेर स्थानीय जनप्रतिनिधि नभए बेला संसदीय विकास कोष भन्ने पनि इन्ट्रोड्युस गरिदियो। त्यो त स्थानीय जनप्रतिनिधि अनि त्यही इन्स्टिट्युसनल मेमोरी चाहिँ पब्लिकमा बस्यो क्या। सो सांसद भइसकेपछि अथवा एउटा जनप्रतिनिधि भएपछि जे पनि गर्न सक्छ होइन। कस्तो छ भन्दाखेरि एक त एकदम धेरै लिमिटेसन्सहरू किन छ भन्दा डेमोक्रेसीको पार्टी पोलिटिक्सको ब्युटी पनि यही हो, कर्स पनि यही हो क्या। लिमिटेसन नत्र अभियन्ता भइदियो भइहाल्यो नि। म खास पोलिटिक्समा चाहिँ त्यतिखेर लागेको मेरो ठुलो एजेन्डा त्यस्तो कोहीसँगको मेरो तिक्तता केही पनि थिएन क्या। सांस्कृतिक ठाउँमा हुर्केको होइन, अब विष्णुमती बच्चा बेला आफूले सफा देखेको होइन, त्यो फोहोर भएको देख्दा त्यो केही गर्न सकिन्छ, इन्भाइरोमेन्टको कुराहरू होइन, अब जङ्गलहरू फडानी भइरहेको, तस्करहरू हाबी भइरहेको, सरकार तस्कर अझ बलियो भइरहेको देखेको होइन। सो सांस्कृतिक सम्पदाहरूको कुरा हो। अनि अर्को चाहिँ मलाई एउटा उपत्यका व्यवस्थित हुनुपर्छ भन्ने मेरो चाहना क्या। उपत्यका त यहीँको स्थानीय बासिन्दा बाहेक देशैभरिको मान्छेहरू अपर्च्युनिटीको लागि बाहिर जानलाई आउने ठाउँ, त्यो व्यवस्थित भयो भने पो अलिकति राम्रो हुन्छ। अरू केही पनि होइन, नागरिकले के खोजेको छन्, जाम अलिकति नहोस्, जस्तै घाममा मोटरसाइकलमा गइरहेको मान्छे आधा घन्टा कुर्नु नपरोस् भनेपछि एउटा राम्रो सिस्टम होस् न, सबैको लागि इक्वल सडकको रुलहरू होस्, ज्येष्ठ नागरिक बच्चाहरू खेल्ने ठाउँहरू होस्। अहिले ज्येष्ठ नागरिक हिँड्न सक्दैन मोटरसाइकलले हान्दा। सो मेरो चाहिँ यो नै इस्यु, गर्न नसके चाहिँ म भन्दिनँ पहलहरू। यो अहिले तपाईँ आउनुभएको बाटोहरू नै हामीले नै गरे, लाइन पनि अस्ति भर्खर राख्न लाग्यो क्या होइन। अब ट्राफिक म्यानेजमेन्ट सिस्टमहरू, अब यो विष्णुमतीलाई फेरि कसरी सफा गर्ने, सो मलाई चाहिँ यो इस्युहरूले नै ड्राइभ गरे, गर्न मन लागेको कुरा पनि यो हो। मलाई त्यो एकदम ठुलो त्यो के भन्छ त्यो छेपारोले घ्याम्पो उचाले जस्तो पनि छैन क्या मेरो। यो बेसिक कुरा यहाँबाट सुरु गरौँ न। मलाई अनि चित्त चाहिँ के दुख्छ भन्दा मान्छेहरू यही उपत्यकामा आउँछ, यहीँ अवसरहरू खोज्छ, यहीँबाट कोही नेता भएको छ, कोही करोडपति भएको छ, तर सबैले उपत्यकालाई गाली गर्छ कि। अनि मलाई चाहिँ सबैलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँ यहाँ गर्नुहोस्, त्यसलाई रेस्पेक्ट गरिदिनु। म तपाईँको ठाउँ आएर डिसरेस्पेक्ट त गरेको छैन नि त। अनि यसमा राज्यको दायित्व चाहिँ मलाई कहाँनिर त्यो गर्नु मन छ भन्दा उपत्यका व्यवस्थित भयो भने त देशै व्यवस्थित हुन्छ। सिम्पल इक्जाम्पल, दसैँमा यहाँ अवसर खोजेर रोजगारी गरिराख्नु भएको मान्छे घर फर्किँदाखेरि बस पार्कको हालत हेर्नुहोस् त, त्यो व्यवस्थित होस् न। ऊ घर जाँदा आहा छुट्टीमा घर जाने आनन्दले जाउँ, टिकट होस्, त्यहाँ हान थाप कहिले के भएको कहिले के भएको कालाबजारी। मेरो चाहिँ सिम्पल यस्तो यस्तो चिज क्या मान्छेले जुन अनि जाँदाखेरि काठमाडौँलाई गाली गरेर जान्छ क्या। अब मलाई चाहिँ त्यो किन म ठाउँले त गरे होइन नि, सिंहदरबारले गरे हो नि त होइन। हामीले कुनै पनि ठाउँलाई काठमाडौँवासीले त कुनै पनि ठाउँलाई डिसरेस्पेक्ट त गरेको छैन नि त। यहाँ अनि संसदमा पनि सांसदहरूले बोल्छ कि काठमाडौँले यो गर्यो, काठमाडौँले, कहिलेकाहीँ यस्तो अचम्म लाग्छ यहाँको नागरिकले सबैलाई वेलकमै गरे हो, राजनीतिक अहिले भएका ठुला नेताहरू यहीँका गल्लीहरूमा शरण लिएरै गएका हो, के के गल्ती गरे हो त? मलाई चाहिँ यो व्यवस्थापन पक्ष, इन्भाइरोमेन्ट, कल्चर होइन, जस्तो इन्द्र जात्रा त वर्ल्डले नै अलिकति चेरिस गर्ने हो भने त्यो व्यवस्थित होस्। यहाँको मान्छेलाई त्यो जात्राहरू धान्न गाह्रो भइसक्यो क्या। पहिला पो खेतबारी थियो, सबै चिज थियो, अहिले त आफ्नो पेट काटेर होइन जग्गा जमिन बेचेर गर्नु परिरहेछ नि, त्यसमा राज्य जिम्मेवार हुनुपर्छ। यस्ता इस्युजहरू ऊ विधायकी भएकोले गर्दा, नीति निर्माता भएकोले गर्दा उसलाई कर्मचारी संयन्त्र अथवा कसैले उसलाई गफ हान्न पाउँदैन कि। So you being a member of parliament, तपाईँले कति भनेको कुरा त औपचारिक पनि हो नि त, because what you write becomes law होइन। त्यो नै सबैभन्दा ठुलो स्ट्रेन्थ हो क्या। तर त्यो पार्टलाई धेरै मेम्बर अफ पार्लियामेन्टले एक्सप्लोर गरिरहेको छैन क्या। कार्यकारीलाई अधिकार दिने अधिकारै विधायकीबाट हो नि त। विधायकले बनाएको कानुन कार्यान्वयन गर्ने चाहिँ कार्यकारी हो क्या। सो भोलि मन्त्रीलाई मैले कति ठाउँमा मन्त्रीहरूलाई पनि भन्दा ए मन्त्री कानुन अनुसार चाहिँ यो है पनि भनिदिएको छु क्या। सो विधायकको सबैभन्दा ठुलो भनेको बहुमतले अथवा सर्वसम्मतले पारित भएको कानुनको ज्ञान नै हो। मान्छेले पार्टी भन्ने चिजलाई यसरी हेरिदियो कि आफ्नो पैतृक सम्पत्ति अथवा पैतृक जिम्मेवारी जस्तो गरेर, मलाई चाहिँ त्यो लाग्दैन। पार्टी चाहिँ भेहिकल हो। किन भन्दा आज पुरानो दलहरू स्थापित दलले राम्रो काम गर्दै भए त न विवेकशीलको उदय हुन्थ्यो, न रासोपाको, न स्वतन्त्रको उदय हुन्थ्यो। तर समाज त डाइनामिक छ नि त, गतिशील छ नि त, त्यो चेन्जेसबाट यहाँ आएछ।
सो मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो जर्नी अबको युथहरूले पनि कुनै मुभमेन्टमा जोइन गर्दाखेरि चाहिँ एक्टिभिस्ट भएर जाने भए चाहिँ that's different journey, तर पार्टीको थ्रुबाट पोलिटिकल डिसिप्लिन भएर जाने भए चाहिँ it's different journey, होइन? अनि यसमा चाहिँ म अलिकति होपफुल पनि छु, चिन्तित पनि के छु भन्दा फ्रेस भएकोले गर्दा आज हामीले कुरा गरे जस्तो चिजका भिजन्स र नीतिहरूमा यसले काम गर्न सक्छ भन्ने विश्वास छ मलाई।